जाँगर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय आर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार। दर्शकवृन्द नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन र वैदेशिक रोजगार बोर्डको सहकार्यमा निर्माण एवं प्रसारण हुने यो कार्यक्रम रोजगार हाम्रो सरोकारको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम लिएर हामी साप्ताहिक रूपमा प्रस्तुत हुने गर्छौँ। नेपाल टेलिभिजन अनि एनटिभी इटहरी, एनटिभी कोहलपुर तीनवटा च्यानलमा र विभिन्न सामाजिक सञ्जालमा हामी कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रममा वैदेशिक रोजगारीका सन्दर्भ बढी उठाउने गर्छौँ। त्यसो त स्वदेशमै स्वरोजगारी कसरी अपनाउने भन्ने विषयमा पनि केही उदाहरण र जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। आज पनि हामी कार्यक्रममा वैदेशिक रोजगारीका केही सन्दर्भहरू उठाउँदैछौँ। वैदेशिक रोजगारी एउटा यस्तो विषय हो जसलाई हामीले अहिले लत्याउन पनि सक्दैनौँ, नकार्न पनि सक्दैनौँ। यो हाम्रो बाध्यता हो। त वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूले के के कुरामा ध्यान दिनुपर्छ, यो एकदमै महत्त्वपूर्ण कुरा हो। हामी भन्ने गर्छौँ नि बारम्बार, राम्रोसँग बुझेर सिप सिकेर गयौँ, नियम पुर्याएर गयौँ भने यो वरदान बन्न सक्छ, नत्र अभिशाप पनि बन्न सक्छ। हो, वैदेशिक रोजगारीलाई वरदान कसरी बनाउने यस विषयमा भर्खरै मात्र हामीले केही व्यक्तिहरूसँग केही जानकारीहरू सङ्कलन गरेका छौँ। तिनै जानकारीहरू आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। फरक फरक क्षेत्रका फरक फरक व्यक्तिहरूले दिएका यी जानकारीहरू सबैका लागि लाभदायक हुन सक्छन् भन्ने हाम्रो विश्वास छ। आउनुहोस्, तिनै जानकारी अबको क्रममा हेरौँ।
नमस्कार, म सरिना महर्जन, श्रमाधान कल सेन्टरको सुपरभाइजरको रूपमा काम गर्दै आइरहेकी छु। यो श्रमाधान कल सेन्टर चाहिँ नि हाम्रो युवा श्रम तथा रोजगार मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूसँग सम्बन्धित गुनासो तथा जानकारीहरूको उचित ढङ्गले सम्बोधन गर्नको लागि स्थापना गरिएको हो। श्रमाधान कल सेन्टरले चाहिँ नि हाम्रो सेवाग्राही र सम्बन्धित निकायहरू बिचको एउटा पुलको भूमिका निर्वाह गरिरहेको छ। यो हाम्रो श्रमाधान कल सेन्टरले चाहिँ हाल अहिले 24 घन्टा सेवा उपलब्ध गराइरहेको छ। श्रमाधान कल सेन्टरमा कन्ट्याक्ट गर्नको लागि कन्ट्याक्ट नम्बर रहेको छ 1141। यो चाहिँ हाम्रो टोल फ्री नम्बर हो। हजुरहरूले एनटिसी, एनसेल दुवैबाट चाहिँ यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने हाम्रो इमो, भाइबर, वाट्सएपबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो नम्बर हो 9851347222। यो चाहिँ हाम्रो प्रायःजसो वैदेशिक रोजगारमा गएका दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशबाट कन्ट्याक्ट गर्नको लागि चाहिँ हामीले यो सेवा उपलब्ध गराएका छौँ। र यो साथसाथै हामीले चाहिँ इमेलबाट र फेसबुक, ट्विटरहरूबाट पनि सेवा उपलब्ध गराइरहेका छौँ। श्रमाधान कल सेन्टरले चाहिँ नि हाम्रो वैदेशिक रोजगारमा जानु पूर्व के के कुराहरूमा ध्यान दिनुपर्छ अनि के के कुराहरूलाई चाहिँ नि आफूसँग जानकारी लिएर जानुपर्छ भन्ने कुराहरू, श्रम गर्दाखेरि कसरी गर्ने, के के डकुमेन्टहरू राखेर गर्ने, अनि हामीले जस्तै मेडिकलहरू कहाँबाट गराउने, स्वास्थ्य परीक्षण कहाँबाट गराउने, बिमाहरू कसरी गराउने र यो गर्दाखेरि चाहिँ के फाइदा हुन्छ भन्ने कुराहरू, के यस विषयमा केही पनि कुनै पनि जानकारीहरू लिनुपर्ने छ भने चाहिँ हाम्रो श्रमाधान कल सेन्टरबाट लिन सक्नुहुन्छ। र साथै यसमा चाहिँ हाम्रो श्रमाधान कल सेन्टरबाट जानकारी लिनुको साथसाथै वैदेशिक रोजगारमा जानुभन्दा अगाडि कुनै पनि समस्या परेको छ अथवा कोही व्यक्ति ठगीमा पर्नुभएको छ भने त्यो ठगीमा परेको व्यक्तिले चाहिँ कसरी उहाँहरूको उजुरी दर्ता कहाँ गर्ने अनि के के प्रोसेस गर्नुपर्छ भन्ने कुराहरूको पनि गुनासोहरू यहाँ हाम्रो श्रमाधान कल सेन्टरमा दर्ता गराउन सक्नुहुन्छ। अनि हाम्रो वैदेशिक रोजगार बोर्डबाट दिइने सेवा सुविधाहरूको बारेमा जस्तै हामीले वैदेशिक रोजगारमा गइसके पछाडि के के कुराहरूको बारेमा चाहिँ हामीले जानकारी लिन सकिन्छ भन्ने कुराहरू पनि श्रमाधान कल सेन्टरबाट नै हजुरहरूले इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ। जस्तै वैदेशिक रोजगारमा गइसके पछाडि अल्पत्र परेको कामदारहरूको उद्धार गर्नु परेमा, त्यस्तै गरेर क्षतिपूर्तिहरू दिने कुराहरू, छात्रवृत्तिको कुराहरू, यस्तो यस्तो कुराहरू त्यहाँ गएर चाहिँ नि अब हामीले सब झिकाउनु पर्ने कुराहरू, यस्तो यस्तो केसहरूको लागि चाहिँ नि हजुरहरूले श्रमाधान कल सेन्टरमा कन्ट्याक्ट गरेर के के डकुमेन्टहरू चाहिने र कसरी हामीले चाहिँ यो प्रोसेस अगाडि बढाउने भन्ने कुराहरूको जानकारीहरू चाहिँ लिन सक्नुहुन्छ। श्रमाधान कल सेन्टरको हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ नि हाम्रो 1141 हो, जुन चाहिँ हाम्रो स्वदेशमा रहेका सेवाग्राहीहरूले एनटिसी र एनसेलबाट निःशुल्क रूपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यो चाहिँ 24 घन्टाको लागि उपलब्ध छ भने हाम्रो वैदेशिक रोजगारमा रहेका दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ नि हाम्रो इमो, भाइबर, वाट्सएपबाट कन्ट्याक्ट गर्ने नम्बर भनेको चाहिँ 9851347222 हो र यसबाट चाहिँ नि हजुरहरूले कल पनि गर्न सक्नुहुन्छ यो मार्फत चाहिँ। साथै हजुरहरूले चाहिँ इमेलबाट पनि आफ्नो गुनासोहरू दर्ता गराउन सक्नुहुन्छ। इमेलबाट गराउनको लागि चाहिँ shramadhan@feb.gov.np बाट जान सक्नुहुन्छ भने हामीसँग फेसबुक पेजहरू पनि छ। फेसबुक पेजहरूबाट पनि हजुरले इन्फर्मेसनहरू लिन पनि सक्नुहुन्छ र त्यहाँ मेसेज गरेर हामीलाई कुनै जानकारीहरू लिनको लागि अथवा गुनासोहरू दर्ता गराउन पनि सक्नुहुन्छ।
नमस्कार, म Jitendra Prasad Sharma, senior divisional engineer, युवा श्रम तथा रोजगार मन्त्रालय। यहाँ चाहिँ म व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्यसँग सम्बन्धित विषयहरू चाहिँ हेर्छु। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओको तथ्याङ्क अनुसार के देखाएको छ भन्दाखेरि विश्वभर हरेक वर्ष 29 लाख श्रमिकहरू चाहिँ कार्यसँग सम्बन्धित, कार्य व्यवसायजन्यसँग सम्बन्धित दुर्घटना र रोगका कारण चाहिँ मृत्यु हुने गरेको तथ्याङ्क देखाएको छ र नेपालमा पनि त्यो स्थिति चाहिँ एकदम भयावह र संवेदनशील रहेको छ। हाम्रो पछिल्लो पटक हामीले व्यवसायजन्य र सुरक्षा र स्वास्थ्यका सम्बन्धमा एउटा प्रोफाइल तयार गरेका थियौँ। त्यो प्रोफाइलले के भनेको छ भन्दाखेरि नेपालमा पनि व्यवसायजन्य दुर्घटना र रोगका कारण चाहिँ वर्षेनी चाहिँ हजारौँ व्यक्तिहरू चाहिँ मृत्यु हुने गरेको अवस्थाहरू चाहिँ देखाएको छ। त्यस्तै चाहिँ हाम्रो चाहिँ पछिल्लो श्रम शक्ति सर्वेक्षणका अनुसार चाहिँ 80% चाहिँ श्रमिकहरू अझै पनि चाहिँ व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको दायराभन्दा चाहिँ बाहिर रहेको अवस्था छ। यो एकदम चुनौतीपूर्ण अवस्था रहेको छ। त्यसकारण हामीले चाहिँ व्यवसायजन्य सुरक्षा र स्वास्थ्यलाई चाहिँ एकदम नेपाल सरकारले, युवा श्रम तथा रोजगार मन्त्रालयले एकदम महत्त्वका साथ यसलाई विभिन्न कार्यक्रमहरू, नीतिहरू जारी गरेको अवस्था छ। चाहिँ यहाँहरूले चाहिँ कार्यस्थलमा काम गर्दाखेरि काम गर्नु पूर्व नै यहाँको कन्ट्र्याक्टमा कार्य सम्झौतालाई चाहिँ राम्ररी पढ्नु पर्यो, ध्यान दिएर। त्यहाँ यहाँले काम गर्ने कामको प्रकृति कस्तो हो, त्यो काममा चाहिँ यहाँले कति पारिश्रमिक पाउनुहुन्छ, कति घन्टा काम गर्नुपर्छ, त्यस्ता सुरक्षाका व्यवस्थाहरू के के छन् भन्ने कुराहरू यहाँले ध्यानपूर्वक पढेर बुझेर मात्रै चाहिँ काम सुरु गर्नुपर्छ। र यहाँहरूलाई त्यो बुझ्न चाहिँ केही कठिनाइ भयो भने हाम्रो नेपाली दूतावासमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो श्रम डेस्क छ, त्यहाँ सम्पर्क गरेर यहाँले चाहिँ विस्तृत रूपमा त्यसको जानकारी लिएर मात्रै काम चाहिँ अगाडि बढाउँदा चाहिँ यहाँ स्वस्थ र सुरक्षित हुन सक्नुहुन्छ। त्यस्तै चाहिँ यहाँले चाहिँ मानसिक स्वास्थ्यको जुन विषय छ त्यसलाई पनि एकदम महत्त्वका साथ यहाँहरूले ध्यान दिनुपर्छ। हामीले स्वास्थ्य भनेको विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भन्दाखेरि स्वास्थ्य भनेको चाहिँ शारीरिक मात्रै विषय होइन, यो शारीरिक, मानसिक र सामाजिक कार्यस्थलमा हाम्रो सम्बन्ध कस्तो छ, हाम्रो उत्प्रेरणाका कुराहरू कस्तो छन्, त्यो सबै विषयहरूलाई चाहिँ हामीले ध्यानमा दिएर काम गर्नुपर्छ। त्यसकारण हाम्रो मानसिक स्वास्थ्य के छ, हाम्रो चाहिँ अरू काम गर्ने वातावरणहरू कस्तो छ र हामीलाई केही ओभरलोड गर्नुपर्ने छ, हाम्रो मानसिक तनाव हुने कामहरू छन्, त्यो मानसिक स्वास्थ्यलाई पनि विशेष हामीले ध्यान दिएर चाहिँ कामहरू गर्नुभयो भने हामी कार्यस्थलमा चाहिँ प्रारम्भिक रूपमा चाहिँ हामी स्वस्थ र सुरक्षित हुन सक्छौँ। एउटा वैज्ञानिक एउटा चाहिँ सिद्धान्त छ हाम्रो एक्सिडेन्ट ट्रायङ्गल। त्यसले के भनेको छ भन्दाखेरि एउटा कुनै दुर्घटना हुनुभन्दा पूर्व चाहिँ 600वटा चाहिँ त्यो असुरक्षित कार्यहरू, अवस्थाहरू चाहिँ घटेको हुन्छ, तब मात्रै चाहिँ एउटा चाहिँ दुर्घटना घट्छ। त्यसकारण यसबाट हामीले के बुझ्छौँ भन्दाखेरि दुर्घटना या कुनै चाहिँ मृत्यु चाहिँ अचानक चाहिँ हुँदैन, यसका पछाडि चाहिँ सयौँवटा चाहिँ अनगिनित चाहिँ असुरक्षित कामहरू, अवस्थाहरू हुन्छ। त्यसकारण हामीले जुन ससाना कामहरू छन्, असुरक्षित कार्यहरू छन्, अवस्थाहरू छन्, त्यसलाई चाहिँ हामी प्रारम्भिक चरणमै चाहिँ त्यसलाई मूल्याङ्कन गरेर हामीले सावधानी अपनाउन सक्यौँ, रोकथाम गर्न सक्यौँ भने हामीले कुनै दुर्घटनालाई चाहिँ रोक्न सक्छौँ। त्यसकारण व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको एउटा मूल मान्यता, मूल सिद्धान्त के पनि हो भन्दाखेरि हामी रोकथाममुखी चाहिँ सुरक्षालाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ, हामीले रोकथामलाई चाहिँ बढावा दिनुपर्छ भन्ने विषय पनि हो। र साथसाथै म अब रोजगारदातालाई पनि के अनुरोध गर्न चाहन्छु भन्दाखेरि व्यवसायजन्य सुरक्षा र स्वास्थ्यमा गरिएको लगानी खर्च होइन, यो एउटा चाहिँ तपाईको दिगो औद्योगिक विकासको एउटा चाहिँ लगानी हो। यसमा चाहिँ यहाँले लगानी सुरक्षामा लगानी गरेको विषय के हो भन्दा कार्यस्थल सुरक्षित भयो भने कर्मचारीको श्रमिकको मनोबल उच्च हुन्छ, मनोबल उच्च भयो भने उत्पादकत्व बढ्छ र उत्पादकत्व बढ्यो भने यहाँको चाहिँ मुनाफा बढ्छ र अल्टिमेटली चाहिँ के हुन्छ भन्दाखेरि औद्योगिक चाहिँ विकास चाहिँ दिगोपना हुन्छ। त्यसकारण हामीले चाहिँ यसलाई चाहिँ व्यवसायजन्य सुरक्षा स्वास्थ्यमा गरिएको लगानीलाई चाहिँ हामीले चाहिँ दिगो औद्योगिक विकासको चाहिँ लगानीको रूपमा चाहिँ बुझ्नुपर्छ। अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि कार्यस्थललाई सुरक्षित बनाउनु हामी सबैको दायित्व र हामी सबैको कर्तव्य हो। यो हाम्रो सरकार, रोजगारदाता र श्रमिकको सामूहिक प्रयास र दायित्व कर्तव्यबाट मात्रै चाहिँ हामीले चाहिँ कार्यस्थललाई स्वस्थ र सुरक्षित बनाउन सक्छौँ।
नमस्कार, म डाक्टर सञ्जय धरेल, हाल श्रम मन्त्रालय अन्तर्गत रहेको वैदेशिक रोजगार बोर्डको सचिवालय र वीर अस्पतालको सहकार्यमा सञ्चालन भइरहेको टेलिमेडिसिन सेन्टरमा चाहिँ कार्यरत छु। यस टेलिमेडिसिन सेन्टरमा चाहिँ विशेष गरी नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको चाहिँ स्वास्थ्य समस्यालाई लिएर हामीले परामर्श दिँदै आइरहेका छौँ र त्यही अनुसार चाहिँ हामीले उहाँहरूको स्वास्थ्य अवस्थाको ट्राइजिङ गरेर छुट्याएर कुन अवस्थाको हो, सामान्यदेखि लिएर गम्भीर प्रकृतिका जुन चाहिँ हाल नेपाल पनि झिकाउनु पर्ने अवस्था हुनसक्छ, त्यसमा चाहिँ श्रमिकहरूसँग चाहिँ सम्पर्क गरेर उहाँहरूसँग चाहिँ सम्पर्कमा रहेर हामीले चाहिँ निरन्तर काम गर्दै आइरहेका छौँ। यस टेलिमेडिसिन सेन्टरमा चाहिँ हजुरहरूलाई कुनै पनि स्वास्थ्य समस्या आइपरेमा वा स्वास्थ्य समस्यासँग सम्बन्धित तपाईँले त्यहाँ गराइरहनु भएको उपचारको प्रकृतिलाई लिएर होस् वा कुनै पनि तपाईँले आफ्नो शारीरिक रूपमा गर्नुभएको परीक्षणका थप जानकारीहरू चाहिँ हजुरहरूले एउटा फोन एउटा टेक्स्टबाट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यस टेलिमेडिसिन सेन्टरमा चाहिँ तपाईँहरूले चाहिँ जुन पनि जुनसुकै स्वास्थ्य समस्याहरू राख्नुहुन्छ, हामीले चाहिँ त्यसलाई सम्बोधन गर्ने प्रयास गर्दै आइरहेका छौँ। विशेष गरी वीर अस्पतालमा चाहिँ जेनरलदेखि लिएर सुपर स्पेसियालिटी सर्भिसेस सेवा भएको कारणले गर्दाखेरि पनि हरूको रोगको प्रकृतिकै अनुसार चाहिँ हामीले चाहिँ सेग्रिगेट गरेर त्यसलाई छुट्याएर चाहिँ सम्बन्धित विशेषज्ञबाट पनि सोझै परामर्श उपलब्ध गराउँदै आएका छौँ। अब त्यस्तै हजुरको स्वास्थ्य अवस्थामा चाहिँ यो हामीले भन्दै आएको कुरा एउटा के छ भन्दा कस्ट इफेक्टिभनेसको कुराहरू हुन्छ। यसमा चाहिँ तपाईँको स्वास्थ्य परीक्षणमा चाहिँ तपाईँको चाहिँ कतिको चाहिँ एप्रोच छ, आर्थिक अवस्थाहरू पनि यसमा जोडिन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई चाहिँ कुनै पनि स्वास्थ्य समस्या सम्बन्धित देशमा देखाउनु परेमा चाहिँ जुन हजुरहरूलाई उपलब्ध गराइएको हुन्छ यो स्वास्थ्य बिमाको कार्ड, हेल्थ इन्सुरेन्सकै पोलिसी दिएको हुन्छ रोजगारदाताले, त्यो अनुसार चाहिँ हजुरहरूले त्यसलाई सुरक्षित गर्नुभयो भने पनि सम्बन्धित देशमा चाहिँ हाम्रो परामर्श मार्फत गर्नुपर्ने केही परीक्षणहरू भए चाहिँ त्यसले हजुरको आर्थिक अवस्था, आर्थिक भारलाई पनि कम गर्ने गर्छ। अब अर्को कुरा कस्तो छ भन्दाखेरि कुनै पनि स्वास्थ्य समस्या आइपऱ्यो भने हजुरहरू डराउनु पर्दैन, निर्धक्कका साथ आफ्नो समस्याहरू हामी कहाँ राख्नु सक्नुहुन्छ। त्यहाँ कुनै पनि परीक्षण गर्न गाह्रो भयो, औषधि उपलब्धताका कुराहरू भए र हामीले दिएको परामर्श त्यहाँ चाहिँ प्रयोगमा आउन सकेन भने पनि हामीले सम्बन्धित देशको राजदूतावासमा चाहिँ सम्पर्क गरेर हामीले त्यो अनुसार चाहिँ समन्वयकारी भूमिका पनि निर्वाह गर्दै आइरहेका छौँ। मुख्य कुरा तपाईँहरूको के छ भन्दाखेरि तपाईँहरू डराउनु भएन। तपाईँहरूले कुनै पनि स्वास्थ्य समस्या आयो भने मेरो जागिर जान्छ, मलाई यहाँबाट यो देशबाट डिपोर्ट गरिदिन्छ, निकालिदिन्छ भनेर चाहिँ त्यो समस्याहरूलाई लुकाएर राख्ने गर्नु भएन। तपाईँले अभिव्यक्त गर्न सक्नु भएन भने पनि तपाईँहरूको साथी, कुनै नजिकको साथी मार्फत चाहिँ तपाईँहरू त्यही अनुसार सम्पर्कमा आउन सक्नुहुन्छ। अब हामीलाई चाहिँ यस टेलिमेडिसिन सेन्टरमा चाहिँ दुईवटा नम्बरहरू उपलब्ध गराइएको छ श्रम मन्त्रालयबाट। यसमा चाहिँ नम्बरहरू चाहिँ 9851345701, 9851345702, दुईवटा नम्बर छ। यसमा चाहिँ वाट्सएप, इमो, भाइबर तीनवटा एप्लिकेसन्सहरू छन्। अब यस माध्यममा चाहिँ हजुरहरूले कुनै पनि एप्लिकेसनमा चाहिँ आफ्नो गुनासा राख्नु सक्नुभयो, डाइरेक्ट फोन पनि गर्न सक्नुभयो। आफूलाई के कुन समयमा चाहिँ आफूलाई जिज्ञासा राख्नुपर्ने हुन्छ त्यही अनुसारले चाहिँ जिज्ञासा राखेर स्वास्थ्य परामर्श लिन सक्नुहुन्छ। अब हाम्रो कार्यालय समय चाहिँ हाललाई नेपाली समय बिहान 10 देखि बेलुका 5 बजे रहेको छ। हजुरहरूलाई एउटा जानकारी पनि के गराउँ भने यो कार्यालय समय बाहिर पनि हजुरहरूलाई कुनै पनि स्वास्थ्य समस्या आयो भने चाहिँ हजुरले फोन या टेक्स्ट हामीलाई गर्न सक्नुहुन्छ। हामी त्यही अनुसार तपाईँहरूको स्वास्थ्य अवस्थालाई हेरेर चाहिँ हामी रेस्पोन्स गर्दै आइरहेका छौँ र गर्ने पनि छौँ।
नमस्कार, मेरो नाम तेजबहादुर बस्नेत, अलायन्स टेक्निकल कन्सल्ट प्रणालीको सञ्चालक प्लस वैदेशिक रोजगारमा जाने तपाईहरू जस्तालाई अभिमुखीकरण तालिम मार्फत सूचना बाँड्ने एउटा प्रशिक्षक पनि हुँ। कहिलेकाहीँ आकल झुकल हामीले मिडियामा मार्फत सुनेका छौँ, तपाईहरू मार्फत सुनेका छौँ, विदेशमा गएपछि अर्को पनि एग्रिमेन्ट गराउँछ भनेर। अनि होइन, अर्को एग्रिमेन्ट गराउन खोज्यो भने एम्बेसी जानुस् न भने, ए सर त एम्बेसीका कुरा नलेखे यहाँ त, राज्यले हामीलाई केही पनि गर्दैन। तपाईहरू इरिटेड सुनाउनुहुन्छ पहिले गएर आउने साथीहरू। होइन, राज्यले कहिले होला एबिसी व्यक्ति पर्यो होला, उसलाई अल्छी लागेको थियो होला, उसको केही मिलेन होला, स्रोत त थोरै छ नि त। नेपालबाट 4 जना 5 जना कर्मचारी खटाइदिएको हुन्छ, त्यसले टोटल देश हेर्नुपर्ने होला, 2-4 वटा देश हेर्नुपर्ने होला, समय नभएको पनि हुनसक्छ। धेरै हामी हतोत्साही नबनौँ। तर के चाहिँ हो भने राज्यले तपाईँ हाम्रा लागि धेरै कुछ गर्छ। त्यसका लागि दुईटा एग्रिमेन्ट गराउन खोज्यो भने के गर्ने, गर्ने कि नगर्ने? अर्काका मुलुकमा जानुभएको छ, सक्षम हुनुहुन्न, भाषा आउँदैन। अब त अर्काको मुलुकमा जानु छ, उसको भाषामा गर कि गर भन्छ, हेरो यत्र मान्छे छ अग्लो होला, बिचरा तपाईँ काम गर्ने मान्छे मजदुर थरथरी काम हुनुहुन्छ, गरौँ कि नगरौँ? तर मेन्टल्ली रूपमा तयारी हुनुहोस्। मैले एग्रिमेन्ट नेपालमा गरेर आएको छु, यहाँ गर्दिनँ म। तर एग्रिमेन्ट भन्ने त बुझ्नु पऱ्यो नि तपाईँहरूले। उहाँ गरेर आएको चिज मैले यहाँ गर्यो भने त फेरि म त उहाँको सुविधा कटौती गरेको होला कि बा, थपेको त हुन सक्ला र, पत्याउँदैन म त। सुविधा कटौती गर्दैछ भने चाहिँ सकभर नगरौँ। गर्नुभयो भने अथवा गराउन जबरजस्ती गरायो भने त्यसको सही निकायमा जानकारी टाइममा गराउँ। सही निकाय भनेको अरूले भन्लान् पहिले मुद्दा हाल गर, म भन्दैन। तपाईहरुलाई जसले पठाएको उसले 2 वर्ष अथवा त्यो करार अवधिभरि ग्यारेन्टी लिएको हुन्छ, म जवाफदेही हुन्छु भनेर संस्थाले। पहिले मेन पावरलाई जानकारी गराउनुहोस्। सर तपाईहरुले गराएको एग्रिमेन्ट पेपर फेरि हामीलाई चाहिँ अर्को गराउनु भयो, के के गर्नुभयो, हामीलाई त समस्या आयो भनेर पहिले तपाईहरुले मेन पावरलाई जानकारी गराउनुहोस्। किनभने ऊ स्टेक होल्डर हो, उसले 2 वर्ष म यी कामदारको जिम्मा लिन्छु भनेर राज्यसँग कबुल गरेको हुन्छ। अरूले भन्दा हुन् मुद्दा हाल, के जाति गर के जाति गर, अह मुद्दाका 9वटा सिङ हुन्छन् हजुर, एउटा तपाईहरुलाई घोच्छ, 8वटाले कता कता घोच्छ थाहा छैन। त्यस कारणले मुद्दा मामलोतिर पहिले दिमाग नतताउनुहोस्, पहिले मेन पावरलाई जानकारी गराउनुहोस्, स्टेक होल्डरलाई जानकारी गराउनुहोस्। लास्टमा हुँदै भएन भने गर्ने त के? त्यस बेला सरकार गुहार्ने हो, सम्बन्धित विभाग गुहार्ने हो, सम्बन्धित साथी गुहार्ने हो, सम्बन्धित परिवारका सदस्य गुहार्ने हो। त्यसपछि मात्रै मुद्दा मामलो अथवा कहाँ जानुपर्ने, के गर्नुपर्ने, एम्बेसीमा जानकारी गराउनु पर्ने हो कि यहाँ चाहिँ अनलाइनमा चाहिँ अहिले त नेपाल सरकारले चाहिँ हेलो सरकार बनाएको छ, हेलो सरकारका नम्बरहरू छन्, 24 घन्टा अनलाइन के अरे चाहिँ बिना पैसाको त तपाईँहरूले कल गर्न पाउनुहुन्छ, सूचना दिनुहोस्। तर जान्ने बढी भएर फेरि कहिलेकाहीँ आफै बढी जान्ने भयो भने आफ्नो खुट्टामा बन्चरो आफै हानेको हुन्छ। मैले भने अघि पनि तपाईँहरूको 2 वर्षको ग्यारेन्टी संस्थाले लिएर पठाएको हो, राज्य मार्फत स्वीकृति लिएर पठाएको हो। पहिलो जानकारी राज्यलाई नगराउनुहोस्, पहिले जानकारी संस्थालाई गराउनुहोस्। संस्थाले इग्नोर गर्यो भने, संस्थाले वास्ता गरेन भने, तपाईँ साह्रै पीडामा पर्नुभयो भने त्यस बेला राज्य हो, अनि राज्यमा ठाउँ जानुहोस् र उपचार पाउनुहुन्छ।
नमस्कार, म सञ्जय अधिकारी, वैदेशिक रोजगार बोर्डको सचिवालयमा शाखा अधिकारीको रूपमा कार्यरत रहेको छु र म आज तपाईहरूसँग वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई के कस्तो सहयोग गर्छ, कसरी श्रमिक र वैदेशिक रोजगार बोर्डको सम्बन्ध स्थापित भएको छ भन्ने विषयमा जानकारी दिन उपस्थित भएको छु। वैदेशिक रोजगार बोर्ड श्रमिकहरूको अभिन्न मित्र हो। यसले वैदेशिक रोजगारमा गइसकेपछि उत्पन्न हुने समस्याहरूको बारेमा यहाँहरूलाई सचेत गराउने, समस्याहरूबाट चाहिँ समाधान दिने र यहाँहरू नेपाल फर्किसकेपछि समाजमा रिइन्टिग्रेसन गर्ने लगायतका कार्यहरू गर्दछ। यसको उद्देश्य श्रमिकहरू लक्षित कल्याणकारी कार्यहरू गर्नु रहेको छ। वैदेशिक रोजगार बोर्डको स्थापना वैदेशिक रोजगार ऐन 2064 तथा नियमावली 2064 अनुरूप भएको छ। यसले तपाईहरू विदेश जानुभन्दा अगाडि नेपाल सरकारसँग श्रम स्वीकृति लिएर जब विदेश जानुहुन्छ, विदेश जाँदाखेरि नेपाल सरकारलाई आफ्नो हकहित गर्नको निम्ति कल्याणकारी रकम पनि जम्मा गर्नुहुन्छ। कल्याणकारी कोषमा त्यो रकम जम्मा हुन्छ। वैदेशिक रोजगार बोर्डले उक्त कोषको व्यवस्थापनका साथै उक्त कोषबाट तपाईहरुलाई समस्या परेकोलाई राहत, कल्याण तथा उद्धारको कार्य गर्दछ। यो राहत, कल्याण तथा उद्धारको कार्यमा तपाईहरु आफू खुद, तपाईहरुको परिवार र तपाईहरुको सन्ततिले पनि लाभान्वित हुन सक्नुहुन्छ र त्यसैगरी भोलि समाजमा एकीकृत भएको अवस्थामा, रिइन्टिग्रेसन भएको अवस्थामा तपाईले सिकेको ज्ञान, सिप, पुँजीको आधारमा समाजले पनि लाभ लिन सक्दछ र यो सम्पूर्ण कार्यलाई व्यवस्थापन गर्न वैदेशिक रोजगार बोर्डको सचिवालयले महत्त्वपूर्ण भूमिका खेलेको छ। वैदेशिक रोजगार बोर्डले विदेश जाने श्रमिकहरूलाई विदेश जानुभन्दा अगाडि विदेशमा के कस्ता समस्या पर्छन् भनेर पूर्व प्रस्थान अभिमुखीकरण तालिम पनि सञ्चालन गर्दछ र यो तालिम वैदेशिक रोजगार बोर्डले बनाएको करिकुलमको आधारमा रहन्छ। यसले शुल्क पनि निर्धारण गरेको छ र विदेश जान चाहने महिलाहरूले लिनुपर्ने पूर्व प्रस्थान अभिमुखीकरण तालिमको शुल्क वैदेशिक रोजगार बोर्डले सोधभर्ना पनि गर्ने गरेको छ। यस अर्थमा हामी के बुझ्न सक्छौँ भन्दाखेरि पिडिओटी महिलाहरूको लागि निःशुल्क रहेको छ। पिडिओटी भन्नाले फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, पिडिओटी भनेको प्री डिपार्चर ओरिएन्टेसन ट्रेनिङ हो। यसको नेपालीमा अर्थ हुन्छ पूर्व प्रस्थान अभिमुखीकरण तालिम। र वैदेशिक रोजगारमा जाने श्रमिकहरूले के कस्ता समस्यामा परिन्छ भनेर वैदेशिक रोजगारमा जानुभन्दा अगाडि पिडिओटी तालिम दिने संस्थाहरू मार्फत यो तालिम लिनुपर्ने व्यवस्था रहेको छ र यो तालिम लिइसकेपछि उहाँहरूले प्रमाणपत्र जारी गरेपछि उहाँहरू जान योग्य हुनुहुन्छ। यसरी पिडिओटी तालिम लिइसकेपछि वैदेशिक रोजगारमा हुन सक्ने जोखिमको बारेमा यहाँहरूलाई अग्रिम जानकारी प्राप्त हुने भएकोले आफू पनि र आफ्ना साथीभाइलाई पनि सचेत गराएर सुरक्षित नेपाल फर्किन सक्ने अवस्था पनि सिर्जना हुन्छ। वैदेशिक रोजगार बोर्डले राहत, उद्धार तथा कल्याणका कार्यहरू गर्दछ विदेशमा रहेका श्रमिकहरूलाई। यहाँहरूले जुन विदेश जानुभन्दा अगाडि नेपाल सरकारसँग श्रम स्वीकृति लिएर कल्याणकारी कोषमा रकम जम्मा गर्नुभएको हुन्छ, अघि मैले निवेदन गरिसकेँ, त्यो कल्याणकारी कोषको रकमबाटै यहाँहरूको उद्धार हुने, अलपत्र पर्नुभएका श्रमिकहरूलाई नेपालमा निःशुल्क ल्याउने, मृत्यु भएका श्रमिकहरूलाई क्षतिपूर्ति दिने, उहाँहरूका परिवारलाई, हकदारलाई, बिरामी अङ्गभङ्ग भएका श्रमिकहरूलाई पनि उपचारका निम्ति रकम दिने र वैदेशिक रोजगार बोर्डले विदेशमा रहनुभएका श्रमिकहरूको मृत्यु भएको अवस्थामा, उहाँहरू अलपत्र पर्नुभएको अवस्थामा, उहाँहरू बिरामी तथा अङ्गभङ्ग हुनुभएको अवस्थामा अथवा उहाँहरूलाई सुरक्षित आवासगृह चाहिएको अवस्थामा नेपाली राजदूतावास मार्फत हामीले सुरक्षित गृह पनि सञ्चालन गर्दै आएका छौँ। यसरी हेर्दाखेरि मृत्युदेखि लिएर बिरामीदेखि लिएर, ओके, म फेरि सुरु गर्छु है। यसरी हेर्दाखेरि मृत्युवरण गरेकादेखि लिएर चाहिँ सकुशल नेपाल फर्किएको अवस्थाको बिचमा पनि बिरामी परेको अवस्थामा अथवा अलपत्र परेको अवस्थामा पनि वैदेशिक रोजगार बोर्डले यहाँहरूलाई उद्धार तथा कल्याणको कार्यहरू गर्दछ। समग्रमा भन्नुपर्दाखेरि वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारमा रहनुभएका श्रमिकलाई पर्न सक्ने सम्पूर्ण समस्याहरूको उद्धार गर्ने निकायको रूपमा काम गर्दै आएको छ। वैदेशिक रोजगारबाट प्राप्त हुने कल्याणकारी सेवाहरू प्राप्त गर्न यहाँहरूले अनिवार्य रूपमा नेपाल सरकारसँग श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएको हुनुपर्दछ, एक नम्बर। र दोस्रो महत्त्वपूर्ण विषय भनेको चाहिँ यहाँको श्रम स्वीकृति करार अवधिभित्र कुनै दुर्घटना भएको हुनुपर्दछ। यस हिसाबले हेर्दाखेरि इरेगुलर अथवा श्रम स्वीकृति नलिकन गएको श्रमिकहरूलाई चाहिँ यो कल्याणकारी कोषको रकम उपलब्ध हुन सक्दैन। यो वैदेशिक रोजगार ऐन 2064 तथा वैदेशिक रोजगार नियमावली 2064 को कानुनी व्यवस्था रहेको छ। यसरी हेर्दा वैदेशिक रोजगार बोर्डबाट प्राप्त हुने सेवाहरूलाई प्राप्त गर्नको निम्ति यहाँहरूसँग अनिवार्य रूपमा चाहिँ श्रम स्वीकृति भएको हुनुपर्छ र आफ्नो श्रम स्वीकृतिको म्याद सकिँदैछ कि भनेर पूर्व जानकारी राखेर, पूर्व जानकारी राखेर तदारुकताका साथ आफ्नो श्रम स्वीकृतिको म्याद सकिन लागेको अवस्थामा विदेश स्थित नेपाली दूतावासबाट पनि श्रम स्वीकृति हामी रिन्यू गर्न सक्छौँ। यो नगरेको अवस्थामा वैदेशिक रोजगार बोर्डबाट प्राप्त हुने सेवाहरू उपलब्ध हुन सक्ने कानुनी व्यवस्था रहेको छैन। आशा छ यहाँहरूले यो बसाइबाट वैदेशिक रोजगार बोर्डले कसरी श्रमिकहरूलाई हकहित प्रदान गर्दछ र कल्याण गर्दछ भन्ने जानकारी प्राप्त गर्नुभएको छ। यहाँहरूलाई सो विषयमा थप जानकारी चाहिएमा वैदेशिक रोजगार बोर्डको सचिवालयको वेबसाइटमा पनि भिजिट गर्न सक्नुहुन्छ अथवा नेपाल सरकारले सञ्चालन गरेको समाधान कल सेन्टर 1141मा फोन गरेर थप जानकारी लिन पाउनुहुनेछ। आशा छ यहाँहरूले यो बसाइबाट वैदेशिक रोजगार बोर्डले कसरी श्रमिकहरूलाई हकहित प्रदान गर्दछ र कल्याण गर्दछ भन्ने जानकारी प्राप्त गर्नुभएको छ। यहाँहरूलाई सो विषयमा थप जानकारी चाहिएमा वैदेशिक रोजगार बोर्डको सचिवालयको वेबसाइटमा पनि भिजिट गर्न सक्नुहुन्छ अथवा नेपाल सरकारले सञ्चालन गरेको समाधान कल सेन्टर 1141मा फोन गरेर थप जानकारी लिन पाउनुहुनेछ।
यहाँहरू सबैजनालाई नमस्कार। म गुरुदत्त सुवेदी, उपसचिव, युवा श्रम तथा रोजगार मन्त्रालय।
यहाँहरू चाहिँ वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ, एउटा सुनौलो भविष्यको पनि परिकल्पना गर्नुभएको छ। यहाँ एउटा सिङ्गल मात्रै नभएर उहाँको यो समग्र यहाँको परिवार र समाज र देशै यहाँहरूको साथमा छ। यहाँहरूले आफूले अघि भनेका कुराहरू पनि मनन गरेर र अन्य हाम्रो चाहिँ सेसनहरूमा आएका कुराहरूलाई पनि ख्याल गरेर यहाँले चाहिँ आफ्नो कर्तव्य पनि निर्वाह गर्नुहुनेछ र आफू कुनै रूपमा चाहिँ शोषणमा परेको हकमा चाहिँ त्यसको उपचारमा पनि नहिचकिचाइकन रूपमा लाग्नुहुनेछ र त्यसमा कानुनको पालना गर्नुहुनेछ र चाहिँ निर्धारित समयसम्म वैदेशिक रोजगारीमा बसेर त्यहाँबाट आर्जन गरेको सिप, पुँजी र प्रविधिलाई फेरि नेपालमा फर्केर एउटा चाहिँ आर्थिक सामाजिक रूपमा चाहिँ इन्टिग्रेसन भएर फेरि देशको उत्पादनमूलक क्षेत्रमा लाउनुहुनेछ भन्ने अपेक्षासहित म आजको यो सेसन यहीँ समाप्त गर्दछु। धन्यवाद, नमस्कार।
रोजगार हाम्रो सरोकार। हो दर्शकवृन्द, यदि राम्रोसँग बुझेर सिप सिकेर नियम पुर्याएर गइयो भने वैदेशिक रोजगारले आफ्नो र परिवारको भविष्य सुन्दर बनाउन सक्छ, उज्यालो बनाउन सक्छ। यदि गइएन भने चाहिँ वैदेशिक रोजगारी अभिशाप पर्न सक्छ। हामी पनि आग्रह गर्छौँ, सकेसम्म त स्वदेशमै बसौँ, यही नै स्वरोजगारी अपनाउँ। यदि जानु छ भने धेरै कुरा बुझेर सिप सिकेर मात्रै जाउँ। यदि कुनै पनि जानकारी चाहियो, सहयोग चाहियो भने वैदेशिक रोजगार बोर्डमा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। वैदेशिक रोजगार बोर्डमा कसरी सम्पर्क गर्ने हामीले स्क्रिनमा जानकारी दिइरहेका छौँ। समाधान कल सेन्टर एउटा यस्तो नम्बर हो 1141, जहाँ फोन गर्दा पैसा पनि लाग्दैन, संसारको जुनसुकै कुनाबाट गर्न पनि सकिन्छ, 24 घन्टा खुल्ला हुन्छ। त्यो नम्बरमा फोन गरियो भने आफ्ना जिज्ञासा, गुनासा, समस्या राखेपछि समाधान खोज्ने काम वैदेशिक रोजगार बोर्डले गर्छ। आजलाई छुट्टिन्छौँ। साप्ताहिक कार्यक्रम हो, अर्को हप्ता फेरि पनि आउँला। नेपाल टेलिभिजनका विभिन्न च्यानलहरू मात्र होइन, सामाजिक सञ्जालहरूमा पनि कार्यक्रम हेर्न सक्नुहुन्छ। त्यसको जानकारी स्क्रिनमा दिइरहेका छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय आर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार।